ल हेर्नुहोस् त हजुर कस्तो भयो। हामी चाहिँ जाँदैछौँ पार्टीमा, यहाँ बसमा जान लाग्यो। राम्रो स्वस्थ राख्नुपर्छ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। देखेको क्या
तपाईँ भ्लगमा हाल फेरि यहाँ रिङ्कल रिङ्कल गरेर खिच्न होइन।
त्यहाँ रिङ्कल मिलाएको हो क्या आज, रमाइलो हो।
Lasso anga haramba mula rang lamin tiga anga.
दिएको छैन मैले मन। ल सबैजना ताली गाइस, ताली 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 सबैजनाले।
देखे त्यही दिनबाट सैला।
उहाँलाई जन्माउनु भयो, यो संसार दिनुभयो होइन।
रंग रप्त सेताङजी।
यसै गरी।
हेलो नमस्कार, गुड मर्निङ, स्वागत छ तपाईँलाई। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। चिसो बढेको छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। रुगा खोकी सबैलाई, घाँटी खसखसाउने सबैलाई भइरहेछ, सबैले आफ्नो ख्याल राख्नुहोला। त्यो भन्दै आजको नयाँ दिन नयाँ सुरुवात गर्दैछु। आजको बिहानीबाट चिया खाँदैछु। ऋतुजीले उहाँ ब्राउन ब्रेड र यहाँ मैले म्याक टी खान लाग्छु। अनि अब एकछिन बाहिर घुम्न जाने काम मेरो छँदैछ, तपाईँलाई थाहा छँदैछ। अनि एकछिन त्यसपछि आज एउटा पार्टीमा जानु छ, त्यही भएर हिजो कपाल काटेर ह्यान्डसम भएको म के फेरि, अनि त्यही भएर जानु छ। के कस्तो छ तपाईँलाई देखाउने छु। अब यहाँ बिहानको ऊ हो, अब के खाजा खाने के खाने भन्ने कुरा भइरहेछ। हेरौँ अब के बनाउँछु। अब बनाउनु पर्ला, के अरे ओस्ट बनाएर खाने भनेको थियो हल्का फुल्का। अनि कति बेला कति बेला हुन्छ बिहानको बस्दै त टाइम लाग्छ, कति बेला हुन्छ के हुन्छ। ल म्याक्टी अनि ब्राउन ब्रेड लाउनुहोस् खानालाई सँगसँगै। ल खाएँ ल हजुर। ल म चाहिँ एक राउन्ड घुम्छु, काटकुट गरेँ सिमी, गाजर, क्याप्सिकम अनि यो काउली, प्याज, हरियो खुर्सानी राख्छ, लसुन चप गरेर अनि पछि टक्क बनाउँछ है त। हजुरलाई म देखाउँछु म कसरी बनाउँछु भनेर। तर रेसिपी चाहिँ छ है त्यही पनि। ल म त एक राउन्ड घुमेर आएँ हजुर। अब म ओस्ट बनाउँछु। ज्वानो हालेँ, ओस्टको झोल खानु पऱ्यो। हम त पार्टीमा जाने हो, त ठेगान हुँदैन त्यहाँ 2-3 बज्यो भने। अनि मेरो त अलिअलि औषधि पनि खानुपर्छ। गाह्रो छ हजुर, मलाई गाह्रो छ, मलाई गाह्रो छ, मलाई गाह्रो छ। ल लसुन पनि हालेँ, त्यो फ्राएपछि यो प्याज पनि हाल्छु। प्याज हालेँ हजुर। अब डल्ले डल्ले खुर्सानीहरू पनि हालिदिएँ ल त, एकैचोटि हालिदिन्छ नि, म त सजिलो काम गर्छु क्या। यसलाई चलाउने, मैले एकछिन भुटेपछि म यसमा सिमी, काउली, ल मैले चाहिँ यसमा पनि हाल्छु है। म तपाईँलाई भन्दै नि, मैले चिकन क्युब मलाई त मनपर्छ है, मलाई चाहिँ मनपर्छ हजुर। त्यसपछि गाजर हालेँ मैले, यसलाई नै मजाले भुट्नु पऱ्यो एकछिन, एकछिन भुट्छु। ल हजुर मैले त ओस्ट पनि हालेँ। यसमा बेसार, जिरा, धनियाँ, खुर्सानी धुलो हालेँ। अब नुन हाल्नु बाँकी छ, एकछिन भुट्छु। म त यस्तै हो, यसरी बनाउने हो। हजुरले कसरी बनाउनुहुन्छ? मलाई त यसरी साह्रै मिठो लाग्छ, मन पनि पर्छ। नुन हाल्छु एकछिन भुटेर, नुन पनि हाल्छु हजुर। मैले नुन र मरिचको धुलो हालेँ है, एकछिन भुट्ने टक्क लाएर। नुन स्वाद अनुसार, साह्रै मिठो हुन्छ, मनपर्छ मलाई चाहिँ।
चिकन पनि हाल्न सक्नुहुन्छ यसमा। चिकन हाल्यो भने यस्तै मिठो हुन्छ। चिकन यो त मजाले चिकन भुट्ने अनि भेजहरू भुट्ने, अनि त्यसपछि पानी हाल्ने। तातो पानी तताएर राखेको छु, सर्र लाएर। खतरा मिठो हुन्छ होस्ट। ल मजाले पानी हालिदियो। ल यति राखेको चाहिँ भइहाल्यो नि। ल हेर्नुहोस् त हजुर, अब यसलाई पाक्छ, उम्रिन्छ, कुतुर कुतुर उम्रिन्छ। अनि त्यसपछि खाने, नुन टेस्ट गर्ने, पुगेन भने हाल्ने। हस् हजुर, धनियाँ नि अलिअलि काटेर छर्किन्छु। अनि यसमा कुनै पनि तपाईँको चाउचाउहरूको मसला छ भने नि हाल्नुभयो भने हुन्छ, मिठो हुन्छ। नुन चाहिँ अर्काल्नु पऱ्यो, तर लास्टमा यहाँ क्याप्सिकम हाल्छ, त्यो छर्किन्छ। अनि हरियो प्याज भए हरियो प्याज हाल्ने, नत्र धनियाँ हाल्छु म, एकछिन उमाल्छु है हजुर। मजाले पाक्यो। अब यसमा म यहाँ क्याप्सिकम हालिदिन्छु। क्याप्सिकम त काँचै खान फाइदा हुन्छ होइन पेटको लागि। ल हेल्दी एन्ड अर्ग्यानिक भयो नि त यो। ल होस्, यस्तो पनि हेल्दी हो। त्यही माथि यस्तो जम्मै भेजिटेबल हाल्दा अनि माथिबाट धनियाँ। ल हेर्नुहोस् त हजुर कस्तो भयो। वाउ भएन त, सजिलो, इजी टु it भएन, कति सजिलोसँग खानु मिठो। ल कति छिटो पनि पाक्यो, तातो पानी हालेर हेर्नु त। तपाईँहरू पनि बनाएर खानु है, कमेन्ट गर्नु है मलाई के कस्तो हुन्छ। अब यति खाएर अनि हामी बुढी तयार हुँदैछ, हामी तयार भएर जान्छौँ पार्टीमा, अनि तपाईँहरूलाई पनि देखाउँछौँ। वाउ, ल म चाहिँ खाएँ हजुर, आउनुहोस् खानलाई। होस्ट र जाडोमा मेरो मुख नदेखि पनि तातो तातो होस्टै खाउँ है। खतरा भएर खानु होला। हामी चाहिँ जाँदैछौँ पार्टीमा, यहाँ बसमा जान लाग्यो, लोकल बसमा पठाउनु खोजेको भएन।
राम्री भएर बस्न
ल रीतिजी पछाडि आउनु हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ। ठ्याक्कै उहाँहरू भेट्नुभयो, उहाँ पनि त्यहीँ जाने, नत्र हामी त कहाँ कहाँ हुन्थ्यो, कहाँ कहाँ थाहै हुन्थेन हामीलाई त। जे पनि सही हुन्छ, भगवान्ले राम्रै गर्छन्, राम्रो सोच राख्नुपर्छ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँलाई ठ्याक्कै सोधेको हो रहेछ सँगै जाने भनेर। हुनुहुन्छ
गऱ्यो भने परेछ गाडी पाउँ। बेलुका पाउन त गाह्रै हुन्छ नि।
उहाँहरू पनि वहीँ जाने नि, खुसी लाग्यो त्यही भएर। ल कति रमाइलो रहेछ ठाउँ चाहिँ, तर टाढा। धन्न उहाँहरू भेट्नुभयो, नत्र त हामीलाई त गाह्रो हुन्थ्यो। धन्न उहाँहरू भेट्नुभयो। ल त्यहाँ चाहिँ पार्टी राख्नु त, पार्टी चाहिँ उहाँ रहेछ हो। पार्टी चाहिँ अब हाम्रो स्वस्तिमा यहाँको स्वस्तिका बुटिक राम्रो घर चाहिँ उता रहेछ हाम्रो स्वस्तिको घर चाहिँ। ठाउँ त राम्रो रहेछ नि अहिले त, जता पनि राम्रो राम्रो भएको छ अहिले त। के भयो रीतिजी, के भयो रीतिजी, के अर्क्यो, के झारे बोकेर हिँडेछ त, के हो? झारे बोकेर हिँडेछ त रीतिजीले, झारे बोकेर हिँड्नु भएछ त। जागेर खोल्दै हुनुहुन्छ।
राम्रो बन्नु पर्यो।
ल के छ बहिनी, बिहान फोन गरेँ कहाँ बाटो लोकेसन भन भने चोरे फोनै नउठाउने।
ए भर्खर आएको नि।
ल यहाँ रहेछ पार्टी। के मद्दाई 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 भनेको छ। ल हाम्रो त्यहाँ रिना हेर्नु त्यहाँ बसिरहनु भएको छ। ल रमाइलो रहेछ त, रमाइलो। हाम्रो बेहुली त नमस्कार, बेहुली उहाँ बसिरहनु भएको छ। बेहुला यहाँ छ, बेहुला टक्क लाएर बेहुला नमस्कार। बेहुला व्यवस्था रहेछ आउँदाखेरि।
जानुपर्छ है
ल हाम्रो साथी कति झ्यापा देखेको, कति राम्रो देखेको
सबैले।
देखेको क्या।
तपाईँ भ्लगमा हालेर फेरि यहाँ रिङ्कल परेपछि नदेखाउनु।
कहाँ रिङ्कल देखेको, रिङ्कल खिच्दिनँ नि त म आज, रिङ्कल देखाएको छैन आज त राम्रो देखेको छ।
रिङ्कल हटाइदिनु नि
आज के आज यस्तो हजारौँको मेकअप होला नि त।
मेरो दाईको मायाको राज।
अनि ठुलो दिदी भाइ यति सानो आज खतरा रहेछ पछाडि आफ्नो स्टाइल त।
दिदी लिँदै गर्नु, यो हाम्रो अलिकति सुतिन लाग्यो, सुतेपछि ल
ल रमाइलो छ नि यहाँ।
दुइटैमा लिएँ
दुइटा पनि ल्याउ न, यस्तो हालिदिउँ, भाइले पनि हालिदिन्छ होइन, हालिदिन्छ त।
हालिदिने हो।
म यसो भिडियो खिच्न लाग्छु। ल चिकन चिल्ली रहेछ, फिस रितुजी लिँदै हुनुहुन्छ। हजुर दिदी लिनुहोस् त, गाह्रो भयो तपाईँलाई। ल रितुजीले
डुबान मारिसक्नु
दोकान नमारेर पौडी खेल्ला फेरि उसलाई लगाइदिनु पर्ने एकचोटि त्यो।
पौडी खेल्दै हुनुहुन्छ।
ल हामी चाहिँ खाँदैछौँ यहाँ। दिदीहरू पनि लिएर आउनुभयो, चिकन खाँदै हुनुहुन्छ।
यहाँ एउटा छ,
उता छ नि हो दिदी, उता त्यो मिर्च। ल हाम्रो पार्वती भाउजू।
बस्न दिदी,
ल म चाहिँ यसरी खाँदैछु यहाँ। हामीलाई खाताको पनि यस्तो व्यवस्था रहेछ। हाम्रो यहाँ कुहिरे भाइ कस्तो तामाङ बोल्छ कि मजाले। मेरो प्यारो बहिनी साथी
तपाईँ मेरो खिच्नु भयो कि उता खिच्नु ल ए मेरो खिचेँ।
हजुरकै खिचा मैले। नमस्ते। ल हाम्रो यहाँ बहिनी झ्यापा झ्यापा छ यहाँ, झ्यापा कान्छी साथी बहिनी झ्यापा कान्छी के छ राम्रो खिच्ने यहाँ। मैले लगाइदिनु सानो महिला कुद्ला लगाइदिनु ल, ए सानो लगाइदिनु, सानोलाई सानो लगाइदिनु ल, सानो बहिनीलाई लगाइदिनु।
सानोबाट सुरु भयो हाम्रो
मान्छे सानो मान्छे के छ? कस्तो राम्रो त के हो के हो यस्तो झ्यापा देखेको आज के हो के हो तेरिका
धन्यवाद। आज रिसाउनु मिल्दैन, धन्यवाद।
है, के रिसाउने नि दाइ देखेर।
रिसाएको धमाका मजाले होइन।
राम्री मान्छे के छ हालखबर? आज पार्टीमा कस्तो लागिरहेछ हजुरलाई?
सबै ठिक छ हजुर, एकदम राम्रो लागिरहेको।
हो र भने त्यसो भने हजुर त्यो कोकले चेस गरिन नि त हामी त के वाइन लिनु पर्यो
अनि आउनु नि त चेस गर्ने, वाइन अलिक राम्रो लिने हो कि
होइन
होइन?
बहिनी? अनि त्यो अस्ति त्यो पेटमा भएको नानी यही हो क्या हो?
हो त नि। अनि
आमा यत्रो भइसक्यो आमा भनेपछि हामी बुढो भएको कि तन्देरी भएको? तन्देरी हो कि हामी? सर भन न केही।
के भन्नु, बुहारीभित्र आउने बेला तपाईँलाई खबर गर्छु ल।
अब बुहारी कहिले भित्र हुनु त? भाउजू यहाँ लिइरहनु भएको छ। भाउजू कस्तो फिल भएको छ भाउजू आज?
एकदम रमाइलो भयो।
रमाइलो हो? आउँछ थाहा सँगै आउनु त गाडी त प्याक रहेछ, के आउने हामी?
अनि त्यही त
गाडी प्याक रहेछ।
हो नि, कन्फर्मै भएन कि पहिला, त्यसो भए
दादालाई मापासी लाग्छ भने केही नखा दादा। कति ज्ञानी भयो त मेरो दाइ यार, मेरो सेम दाइ। ल भाउजू खानु, इन्जोय गर्नु, इन्जोय your मेल है, खानुहोस्। म चाहिँ खाँदैछु है यहाँ। ल गीत बज्दैछ, नाच्नुपर्छ भनेर के नाच्ने अब? अलिकति खाएर आँखा चिप्ने भइसक्यो। मलाई पनि हालिदिनु नि त हिजो एउटा वाइन हालिदिनु।
हजुर, गिलास हिसिदियो यार।
ए त्यसमा यसमा हालिदिनु हुन्छ, त्यसमा हालिदिनु हुन्छ।
यस पनि हुन्छ, यसमा ठुलोमा।
त्यो वाइनमा त कसरी पुग्छ र? ल हाम्रो झिझोले वाइन हाल्दै हुनुहुन्छ है, ट्याक्क लगाएर होइन। आज यहाँ माउरीको रोजाइ भएको छ फेरि यहाँ, माउरी कमाएको छ त यहाँ। Thank you. ल ल कत्रोको माया हो त्यसो, यात्राको माया भनेको। रमाइलो छ यहाँ, जे भए पनि बहिनीले राम्रो गरेछ।
बनाऊँ कि भन्ने खबर आइसकेको छ। त्यो भए भएर कतिको एक्साइटेड हुनुहुन्छ? अब हाम्रो फेरि मतलीहरू होइन, अलि फेरि बेसी एक्साइटेड नै हुन्छ कि नाच्न गाउन भनेपछि होइन, हो कि होइन? हुनु पर्यो नि साउन्ड। खोइ त साउन्ड यस्तो राम्रो छ, यस्तो राम्रो म्यानेज गरेको छ, हेरौँ हरेक कुराहरू खाएर मात्रै हुनु, नाचेर पनि जानुपर्छ है। ल हाम्रो नारायणी बहिनी आइसकेको छ है, अनि खै रितु बहिनी, खै रितु, सबैजना ए ल ओके जति भयो। कसैलाई दिएको छैन मैले मन, दिलभित्र सानोको माया मात्रै छन्। ए दिमला माया पुरैमा नरिसाउन सानो कुरैमा, ए दिमला माया पुरैमा नरिसाउन सानो कुरैमा। यो चलिरहेछ, जस टिकटकमा चाहिँ व्यापकै छ, युट्युबमा पनि व्यापकै छ। गाउनको लागि म छँदैछु, म आफै पनि गायिका भएको कारणले गर्दा नाच्नको लागि मोडल बहिनीहरू आइसकेका छन्, राम्रै राम्रै भएर एकदमै रितु तामाङ है, नारायणी खत्री बहिनीहरू आइसकेका छन्। यहाँ अब स्टेजै भाग्दैलान् भन्ने पिर भइसक्यो। यहाँ सबैजना बिस्तारै बिस्तारै आऊ है, अलि मिलाएर आऊ। अब चाहिँ अलिकति व्यवस्थित गरौँ है साथी हो सबैजनाले। बहिनीहरू यता बस्दै गर्नु, नारायणी बहिनीहरू तिमीहरूको एकछिनमा पालो आउँछ, किनकि भूमिका दिदीको त बल्ल पालो आएको छ भने बहिनीको बिस्तारै आउँदै गर्ला। यहाँनिर हाम्रो डिजेको साइडमा बस्दा पनि हुन्छ, डिजे पनि कस्तो ह्यान्डसम लाग्यो मलाई चाहिँ होइन, यतिको डिजे चाहिँ हुनुपर्छ। ल अब चाहिँ के छ, नाच्ने हो त? ए हो, हेर त यो सेलाई बाबु, के रे नाम के भयो? प्रहलाद होइन बाबु? अँ प्रहलाद। ल हेर त कस्तो राम्रो बाबु, के रे बाबुको मम्मी बाबालाई नि हेर्न मन लाग्यो मलाई त, खै कता हुनुहुन्छ, यसो उठ्दिनु है। ए गयो गयो, आफ्नो ठाउँमै गयो बाबु। ल मम्मी बाबा पनि त्यति ट्यालेन्ट जस्तै देख्छु है म, एकदम लिजेन्ड जस्तो लाग्यो। सो मम्मी बाबा त्यस्तो ट्यालेन्ट, त्यस्तो टाठो बाठो भए भएर छोरा पनि राम्रै उत्पादन भएर रहेछ। ल अब चाहिँ तपाईँहरूलाई म खासमा मेरो ट्र्याकहरू केही पनि रेडी त छैन, गाइहाल्ने हो र के छ त माहौल? नाच्ने माहौल छ भने गाइदिइहालौँ न भन्ने पनि भयो। कतिजना आत्ति पनि रहनु भएको रहेछ है। के छ माहौल भन्नुहोस् त, तपाईँहरूको माग अनुसार जानुपर्ने स्थिति छ यहाँ चाहिँ है।
जोडी नाचेर पाए जानुहुन्थ्यो,
मैले यहाँ डिजेले मात्रै ह्यान्डसम भने खासमा क्यामराम्यान झन् ह्यान्डसम रहेछ यत्तेरिका,
हामी जाने हो कि घर?
किनकि अब हामीलाई चाहिँ फेरि क्यामराम्यानलाई अलि ह्यान्डसम, के अरे अलि ह्यान्डसम, अलि राम्रो, साँच्चीकै राम्रो देख्यौँ भने हामीलाई चाहिँ अलिक फोकसमा पर्छौँ कि, त्यही भएर होइन त क्यामराम्यान के छ, खतरा हुनुहुँदो रहेछ। ल के छ भन्नुहोस् त, भन्नुहोस् त, किन चुप लाग्नु भएको छ? ल यसो भन्दै गर्नुहोस् त, नाच्ने हो? लागिसक्यो दिदीहरूलाई के छ, अलिअलि रमरम पारेको छैन? छैन, छ छैन, कमी हुन भएन है साथी हो। ट्रिट के भन्छ, ट्रिटमा कमी हुन भएन। छैन भने त्यहाँनिर अलिअलि दिँदै हुनुहुँदैछ, यसो थप्दै गर्नु। तपाईँहरू नाच्नुहुन्छ भन्नुभयो भने म नाच्ने गाना बजाइदिन्छु है, नाच्ने गाना गाउँछु है। नाचौँ? यतिको दिदीहरू चाहिँ हुनुपर्छ है फेरि जहाँ गए पनि। ल अर्को गीत पनि छ मेरो, यो त नयाँ गीत भने मैले, अर्को अलि तपाईँले धेरै सुनेको गीत, धेरै चलेको गीत पनि भन्छन् नि गाउँतिर। चोली मैले भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। यो गीत पनि एकदमै तपाईँहरूले धेरै मन पराएको गीत हो मेरो। गयो खै, ए ऋतु यहीँ रहेछ। ल ऋतु हेर्नुहोस् त, तपाईँहरूकै के भन्छ तामाङको छोरी चेली भतिजी सोल्टिनी ऋतु तामाङ। ल के अरे बहिनीले के भन्छ तामाङ सङ्घहरू पनि धेरै गाएको छ होइन। अब तामाङ सङ्घबाटै हामी सुरु गर्छौँ जस्तो लाग्यो। म एकछिनमा गाम होला, म त खास प्रोग्राम ए होइन, ए ओके ओके ल भिडाइदिउँ भने अब तामाङनी मानेन, हेर ज्याद्रो छ फेरि। ल है त नाच्ने हो नि त दिदी हो। मलाई अरू मेरो सोल्टीहरू ननाचे पनि यहाँ मेरो दिदी दुई चारवटा दिदीहरू नाचे पनि पुग्छ होइन त, सबै नाचौँ है त। ल मेरो गीत चाहिँ खास यो चोलीबाट सुरु गर्छु है, के बाजाको गीतबाट सुरु गर्ने भन्नुहोस् त? बाजाको सुनौँ है पहिला बिहेमा होइन? ल होइन होला हौ, त्यो पहिला चोली सुनौँ अनि त्यसपछि बल्ल अलिक फास्ट, पहिला बिस्तारै नाचौँ त्यसपछि त्यसरी नाचौँ न त है।
आँगा र यहाँ जे जे गफ गरेको छ मजाले।
ओ धेरै धेरै धन्यवाद तुझे
रिना के के भन्यो झैजोसँग के गफ गर्यो?
हजुर दाइसँग तामाङ कुरा गरे लसो
गर न एकछिन, मैले सुनौ एकछिन।
लसो लसो आङा हरम्बमुला रङला मिन्टिगा आङा रिना लामा रङ्ग नालामिन पानीवाला सन्तान हिना रङ्ग
जमन ज्याबन मुला यहाँला मिन रिना लामा हिना एला मिन चाहिँ राङला ए
पानीमा सेङतान
रुपसी ताङ्जी ताङ्जी तुझे लासो फ्याफुल्जी लासो लासो जमा जाना जान।
ताङजी यहाँलाई ताङजी जो जो म्राङजी ल लसो है। अब निजवान नाच्नुलाई
लिजेन्ड हाम्रो राजेश भेनालाई पनि यत्तिकै खुसी राख्नु होला, यत्तिकै अझै सपोर्ट गर्दै जानु होला र हरेक कुरामा यस्तै सपोर्ट गर्दै। अब आफ्नो लगभग भिनाजुको मैले याद गरे अनुसार विदेश बस्नुहुन्थ्यो, तर आफ्नो फ्यामिली आफ्नो परिवार होइन भनेर चाहिँ भिनाजु चाहिँ नेपालै बसेर यस्तो राम्रो बिजनेस गरिरहनु भएको छ। सबैको कृपा हो, कुलपितृ इष्ट देवता सबैको कृपा रहोस् हाम्रो स्वस्तिका र राजेश भेनालाई चाहिँ भन्न चाहन्छु। कुराहरू चाहिँ सेम लाइक महोत्सवकै कस्तो राम्रो म्यानेज गरेको, साउन्डहरू पनि खुसी लाग्यो। साउन्ड सिस्टमको इन्टायर टिमलाई पनि सम्झिन चाहेँ। टड्याकमा गाउँदा त यसो अलिकति प्रब्लम रहेछ, एक्लै बोल्दा मात्रै त मिठो रहेछ होइन, तर पनि मिलाएर मैले नहिचकिचाएर तपाईँहरूको सामु मैले आफ्नो गीत गाइसकेको छु। यदि हेर्नु भएको थिएन भने पनि भूमिका गिरी युट्युब च्यानलमा बेलुका गएर हेर्नु होला। फ्यामिली नै सबैजना मेरो परिचय चाहिँ गिरीको छोरी मगरको भान्जी बुहारी कसको हुने थाहा छैन रे क्या। के थाहा छ तपाईँलाई? थाहा छ र छैन है? छ र? अब चाहिँ हामी डान्स हेर्छौँ। अनि कतिले खानु भएको छैन खाँदै गर्नु होला, बिचरा दुला दुलेको मात्रै भर नपर्नु होला, भोकै जान सकिने सम्भावना फेरि बढ्ला होइन।
धेरै छ।
लाइनमै हो सोल्टीहरू, सोल्टीहरू खाने लाइनमै हो, लाइनमै हो। ए ल ठिक छ। लाइन त जहाँ पनि बस्नुपर्छ नेपालमा, सबैमा लाइन, बिहेमा लाइन होइन, बिजुलीमा लाइन, बत्तीमा लाइन, पानीमा लाइन, सबैमा लाइन हुन्छ। ल अब चाहिँ हामी डान्स हेर्छौँ एकछिन। बहिनीहरूको के छ, बहिनीहरूको भयो? ए ल हुँदै चाहिँ रहेछ।
देखे त्यही दिनबाट सैला हातैमा नाम लेखे, मेरो माया सैला पटनको लाहोरे लको माया सैला ल छैन भन्छौ रे। कतिजना हुनुहुन्छ माया लगाएर पनि लाएको छैन भन्ने हात उठाउनुहोस् त। लस्सो फ्याफुला नमस्ते, म ऋतु वैभव तामाङ। आज चाहिँ विशेष गरी दिदी भेनाजुको बिहेमा जम्क भेट भएको छ हाम्रो। एकदमै खुसी लागिरहेको छ। त्यहाँ प्राविधिकमा अलिकति गडबड भएको कारणले म थोरै बोल्न चाहेँ। दिदी भेनाजुलाई धेरै धेरै बधाई अनि शुभकामना। यहाँ उपस्थित हुनुहुने सबैजनालाई मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु।
मसँगै पाल्नुहुने मेरो अभिभावक, मेरो फ्यामिली हुनुहुन्छ, मम्मी, बहिनीहरू, त्यसै गरी सबैजना मेरो आफ्नो मान्छेहरू हुनुहुन्छ। प्यारी बहिनी नारायण खत्री, त्यसै गरी हाम्रो भूमिका दिदीको त के कुरा गरौँ, एकदमै बिहे भएको छैन दिदीको, उहाँ चाहिँ भेनाजुको खोजीमा हुनुहुन्छ। दिदीको पालो नआए बहिनीको त आउने कुरै भएन। ठिकै छ, म पालो कुर्छु। एकदमै सुन्दरी, हाम्री अनि राम्री गायिका, उहाँ पछिल्लो समयमा मोडल पनि गर्नुभएको छ आफ्नै गीतमा, एकदमै राम्रो गीत बजारमा ल्याउनुहुन्छ। मेरो चाहिँ विशेष गरी ट्र्याक घरमै छुटेको हुनाले यहाँ अलिकति समस्या आएको हुनाले एउटा गीतमा नाच्न चाहन्छु। एकदमै चर्चित मोडल नायिका मेरो प्यारी बहिनी नारायणी खत्री को दमदार प्रस्तुति हुँदैछ। उहाँलाई सपोर्ट गर्नको लागि म पनि थोरै थोरै नाच्छु, हुन्छ? उँभो उँभो लेकमा म जाँदा सैलुङ पारी च्याङ्बाको गाउँ, उँभो उँभो लेकमा म जाँदा सैलुङ पारी च्याङ्बाको गाउँ, च्याङ्बाको जिउडल हेर्दामा लाग्यो नि मलाई पिरती लाउँ, च्याङ्बाको जिउडल हेर्दामा लाग्यो नि मलाई पिरती लाउँ। पिरती लाउने हो? ल, दिदीको बिहेको साइत पारेर बहिनीलाई राख्ने विचार छ कि क्या हो? ठिक छ।
अनि म जानी नजानी नाचेँ कस्तो लाग्यो? राम्रो लाग्यो राम्रो लागेन? फेरि नाच्दै ननाचौँ हो? ल अब म स्वस्तिका यहाँ बेहुलीसँग नाच्छु। ल मेरो बहिनी ज्वाइँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। अब यो 9 वर्षको हाम्रो एनिभर्सरी भनौँ, एउटा एनिभर्सरी मनायौँ हामीले, यो 25 वर्ष पनि मनाउनु पाऊँ। अब स्वस्तिका बहिनीले मसँग नाच्छु है दाइ भनेको छ, अब दाजुभाइ नाच्छौँ है हामी। अब हाम्रो डान्स प्रिपेरेसन छैन, त्यतिकै नाच्नको हामी होइन, तपाईँहरूको रमाइलोको लागि मात्रै हो। ल ताली जोरदार तालीले बजाइदिनु, स्वस्तिकाको स्वागत गरिदिनु। हाम्रो झेझोला हालेलाई
पिताप्रति पनि हामी
भिडियो बनाउँदैछ।
भिडियो बनाउँछ, ठिक छ?
चाहिँ एकदमै हार्दिक
आरम्भ मोला
झमक मुला
कृतज्ञ छौँ।
मोला रंग रूप से ताङ्जी जो रंग रूप से ताङ्जी
उहाँलाई जन्माउनु भयो, यो संसार दिनुभयो होइन। यसै गरी स्वस्तिकाको तर्फबाट अझ धेरै म परिचित छु।
ठिक छ नि? ठिक मुला
हाम्रो दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान छ यो कार्यक्रम सफल बनाउनको लागि।
ल खाँदैछौँ होइन, खाना खाने व्यवस्था, खाना अनि डिजर्टमा फ्रुट सलाद छ, रिजुले थोरै लिनु भएको छ, रिजु यहाँ हुनुहुन्छ। अनि मसँग लिना म्याम यहाँ हुनुहुन्छ,
त्यसपछि हामी अर्को कदम स्वस्तिका र राकेशलाई सम्झेर गीतमा
बहिनी हो,
लिना म्याम
नाच्छौँ है त।
प्यारो बहिनी।
ब्युटिफुल होइन। अनि यता दिदी, यता नाना, आना, आँगा हो कि आँगै हो, मेरो नाना आँगै हो, मम्मी
अनि यता दिदी।
एकछिन ल्याएर डान्स गरिदिनेछु।
आँगा हो मम्मी। यता हाम्रो ह्यान्डसम बोय,
एकछिन अलिक टाइम लाग्ला जस्तो लाग्यो।
अनि यहाँ अरे।
जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै सम्मान व्यक्त गर्दै एउटा गीत गाउँछु। मैले केही समय अगाडि मैले अनि पूर्णकला दिदीले गाएका थियौँ, त्यही गीत प्रस्तुत गर्छु।
समय सान्दर्भिक पनि हुनेछ जस्तो लाग्छ। के हो कि होइन? नाच्नुपर्छ है सोल्टिनीहरू, मैच्याङहरू अनि च्याङ्बाहरू पनि आउनु होला। रञ्जिता मोडल रञ्जिता बहिनी हुनुहुन्छ, सबै सबैजनालाई ल नाच्नु होला।
लिम्बू
सुषमा लिम्बूज्यूलाई चाहिँ बाटो ततामा हतार भइसकेको रहेछ कि उहाँलाई समस्या रहेछ, उहाँको फेरि आफ्नो प्रस्तुति पनि बाँकी रहेछ, अनि त्यही भएर उहाँको नाच हेरिहालौँ पहिला।
सन्जु थापा, प्रसाद खपरारी राई पनि आउनु भएको छ भन्ने खबरमा आएछ। आज सबै कलाकारले भरिरहेछ स्वस्तिकाको पार्टी है। ल सबैजना रमाइलो गर्दै हुनुहुन्छ मलाई लाग्छ जहाँसम्म।
बाई बाई छोटी, छोटी बाई बाई, ए छोटी, ओ छोटी बाई बाई, ओ छोटी
अब चाहिँ नारायणी खत्रीको खतरा डान्स है,
bye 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 bye
एकदमै सबै मोडल मुनि नै नाच्ने भन्ने छ।
bye bye. यतापट्टि फर्किएको अवस्था हामी चाहिँ होइन। लास्टमा इन्डिङ हाम्रो एन्जिला दिदीकैमा आइरहेको छ। एन्जिला दिदीको आएर कफी खान्छु भनेर छ, कफी खान लाग्छ। हामी घुमेर आयो, घुमे फिरे जति घुम्छ तार भन्छ घुमे फिरे आफ्नो दिदीको याद आउने के गर्नु भएको छ। अनि रिमन दाई उता हुनुहुन्छ कफी खाँदै, बाबु लिन आइसक्यो यहाँ। अनि म नि यहाँ कफी टक्क दिदीले कफी दिनुभएको छ। अनि हामी कफी खाँदैछौँ। अब कस्तो लाग्यो तपाईँलाई हाम्रो भ्लग आजको? नाच गान गान त राख्न मिल्दैन, कपिराइट आउँछ, त्यही हो। दिदीमा के लिन गएको खै कता गयो हाम्रो दिदी एन्जिली। एन्जिलीले के ल्याएको नि थाहा छैन, के ल्याएको फेरि कफी ल्याएको पुगेन के रहेछ? ल अहिले काम नै। हेलो गाइज,